आमै बस्दा झर्ने मनमा आएन, झर्नु आयो, छिटो झर्नु गर्नु बस्दा राख्नु।
आमालाई धेरै गाह्रो भएछ, कुवाको पनि बान्ता पनि भएछ। आमा हजुर टाढैबाट आउनु भएको जस्तो छ, धेरै गाह्रो भएर छ हजुरलाई। हजुर उ त्यहाँ पारी पसलमा गएर पान किनेर खानुहोस्।
कहाँ छ र पान?
ऊ त्यहाँ पसलमा छ आमा, उठ्नुहोस् न।
गर्मीको मौसम छ, आमालाई नि।
पैसा लुट्यो, चोरले लग्यो लग्यो।
मैले अघिदेखि हजुरलाई हेरिरहेकी छु। मलाई लाग्छ हजुरलाई ठुलै पीडा परे जस्तो छ। त्यस्तो पीडा के छ आमा, जसले गर्दा हजुर यति धेरै दुखी हुनुहुन्छ?
भइगयो नानी, तपाईँलाई यो मेरो मनको पीडा सुनाएर दुखी बनाउन चाहन्न। यहाँ मलाई आफ्नाले त बुझेनन् भने झन् अरूको त के आश गर्नु छ र?
हेर्नुहोस् आमा, त्यसो नभन्नुहोस्। आफ्नो मनमा भएको पीडा अरूलाई सुनायो भने मन हल्का हुन्छ अरे। त्यही भएर आमा मलाई भन्नुहोस्, मैले गर्न सक्ने सहयोग रहेछ भने म गर्न तयार छु।
मैले भने त नानी, म तपाईँको मन दुखाउन चाहन्न भनेर। बिन्ती छ, यसरी कर नगर्नुहोस् न। बरु तपाईँ यहाँबाट उठेर गइदिनुहोस्, गइदिनुहोस्, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
जान्छु आमा, तपाईँ नै यसो भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। तर एउटा कुरा विचार गर्नुहोला, यो सहरमा सबै मान्छे एउटै हुँदैनन्। मैले त हजुरलाई आफ्नै आमा सोचेर यो सबै भन्दैछु। ल त आमा, आफ्नो राम्रोसँग ख्याल गर्नुहोला। यदि कुनै दिन मेरो केही आवश्यकता पर्यो भने यो नम्बरमा फोन गर्नुहोला। मलाई फोन गर्नको लागि केही अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै छोरी सम्झेर फोन गर्दा हुन्छ। हस् त आमा, अहिलेलाई म गएँ ल।
वनमा घाँस काटी भनेर त आएँ, तर कस्तो अल्छी लागिछ। अब के गर्ने होला त? होइन, त्यो परबाट आउँदै गरेको टिमुर्के होइन भनेको। ए हो त रहेछ नि। आज मलाई घाँस काट्न अल्छी लाग्नु, यही बेलामा टिमुर्के टुप्लुक्क आइपुग्नु, कस्तो संयोग। ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो।
अब यसलाई फकाई फकाई घाँस काट्न लाउँछु।
ओइ टिमुर्के,
ए रेशमा, तिमी पो यहाँ के गर्न आएकी?
किन आउनु नि? हेर न घाँस काट्न आएको, कस्तो अल्छी लाग्यो। बरु आऊ न एक डोक घाँस काटौला।
ओहो हो हो, भन्नलाई कति सजिलो छ है तिमीलाई। मान्छे के कामले हिँडेको छ, कहाँ हिँडेको छ थाहा छैन, एक डोको घाँस काटिदियो रे। सक्दिनँ म त।
त्यस्तो नभन न, तिमी त मेरो आफ्नै टिमुर्के भएर पो भनेकी त। बरु आऊ छिटो घाँस काट्देऊ।
हेर न मलाई फुर्क्याकी, तिमीसँग बोलेर कसले पो सक्छ र? हुन त होटेलबाट साउनी नै पर्यो।
ल ल भयो, धेरै भनिराख्नु पर्दैन। तिमी त मेरो आफ्नै मान्छे भएर पो भने त। भयो, अब तिमी मसँग बोल्नु पर्दैन, जाऊ।
हेर न ठुस्केकी। लो लो भयो, रिसाउनु पर्दैन, खोइ हँसिया दियो, म घाँस काटिदिन्छु।
नमस्कार।
नमस्ते।
यहाँ यसो केही काम पाइन्छ कि भनेर आएको, केही काम छ त साउनी?
छैन नि बाजे काम, यहाँ भएको भाइहरूलाई त काम पुगेको छैन, तपाईँलाई कसरी दिउँ मैले काम?
बिन्ती छ, मलाई ज्यादै कामको खाँचो छ, काम मलाई दिनुहोस् न। म जस्तो सुकै भारी भए पनि म बोक्छु, मलाई काम दिनु न।
ए बाजे कामै छैन भनेको तपाईँ कति ल्याङल्याङ गरेर कराइरहनु भएको, जानुहोस् यहाँबाट, कामै छैन यहाँ तपाईँलाई।
छैन काम?
छैन छैन, जानुहोस्। कस्तो कस्तो मान्छेहरू पनि आउँदो रहेछ।
बुढी, तिमी मसँग अझ पनि रिसाइरहेछौ है? घर परिवार भएपछि सानोतिनो टाकाटुको त परिहाल्छ नि, आगो त नठोसिकन बल्दैन। एकचोटि हाँसेर बोल न, बोल बोल न भनेको, बोल न। छोरी, फेरि बिहानी बिहानी तिमी कता जान निस्केको?
बुवा, मेरो आज कलेजमा सानो कार्यक्रम छ, त्यही भएर जान लागेँ कि।
ए हुन्छ, राम्रोसित जाऊ न।
अनि बा सुन्नु न, खर्च अलिअलि चाहिएको थियो,
हो र, कति चाहिएको थियो नि?
त्यही 1000-1500।
मैले बोकिनँ खासै। बुढी, ए बुढी, छोरी कलेज जान लारे, अलिकति पैसा देऊ त।
छैन पैसा सैसा, कमाएर राख्नु दिएको छौ र यसरी पैसा माग्नलाई? भन्न कति सजिलो छ है, पैसा देऊ।
होइन, के भन्दैछौ क्या बुढी तिमी? अस्ति मैले माधव काँडा ल्याएर राख्नु दिएको पैसा खोइ त? त्यही पैसा दिएर पठाउ न छोरीलाई।
छैन भने सुनेनौ कि कान बाहिर भयो?
छोरी, तिम्रो आमाको कुरा सुनिहाल्यौ, के गर्नु, मसँग छैन भएको अलिअलि नि तेरै आमाले राखेको थिएँ, के गर्नु, मन नदुखाउ है छोरी, जाऊ। देखिस्, एउटा भएको छोरीले कति चित्त दुखाएर गई। हामीले जे जति कमाएको छ यही एउटा छोरीले खाने होइन, कमाएर राखेर मात्र के हुन्छ बुढी?
ल दिदी, तपाईँले खोज्नु भएको मान्छे घर यही नै हो। अहिले चाहिँ मलाई हतार छ दिदी, म लाग्छु, तपाईँहरू कुरा गर्दै गर्नुहोस्।
हस् भाइ, हजुरलाई धन्यवाद घर देखाइदिनु भएकोमा।
हस् हस्।
हेर, मेरो बहिनी कस्तो घरमा परिछे, बिचरीले कति धेरै दुःख गर्नु परेको होला। के गर्नु, मैले ऊ बेलामा सहरकै केटासँग बिहे गर्न भन्दा सुनिन, अहिले नराम्रोसँग दुःख पाए जस्तो छ।
बहिनी, बहिनी, ए बहिनी, होइन घरमा त कोही छैनन् कि के हो? ढोका त खुल्लै छ, मान्छे कोही पनि देख्दिन त। बहिनी,
को हो? म यता छु, यता। आँगनको डिलमा आएर हेर्नु त।
ए यो त यता बारीमा पो रहेछ, आइज घर।
ए मेरो प्रिया दिदी पो आउनु भएको रहेछ। दिदी नमस्ते।
भाग्य मान्यो। नरो बहिनी नरो, के गर्छस् त? ऊ बेलामा बा आमा हामीले भनेको मानिनस्, आफ्नो खुसी गरेर हिँडिस्। हेर यस्तो गाउँमा घर पनि त्यस्तै।
दिदी, हजुर एक्कासी यहाँ कसरी आइपुग्नु भयो? मैले त सोचेको थिएँ बुवा आमासँगै हजुरहरूले पनि मलाई माया मारिसक्नु भइसक्यो भनेर। हो रहेछ दिदी, ऊ बेला हजुरहरूले भनेको कुरा मानेको भए मैले सायद यो दिन आउँदैन थियो होला। अनि दिदी, बुवा आमा दाजुभाइलाई सबैलाई सन्चै होला नि?
सबैजना सन्चै हुनुहुन्छ बहिनी। अनि खोइ त घरमा सासू ससुरा ज्वाइँ कोही पनि देख्दिनँ त, कता जानुभयो?
ला, अब दिदीलाई के भन्ने होला त? आ जे हुन्छ हुन्छ, सबै कुरा भनिदिन्छु। आफ्नै दिदी त हो नि, बुझिहाल्नुहुन्छ नि।
बहिनी के भयो तँलाई? टोलाउन पो थालिस् त।
केही पनि भएको छैन दिदी। ल दिदी, कुरा यही नै हो।
ए कुरा यस्तो पो बहिनी, अब तैँले यो विषयमा गम्भीर भएर सोच्ने बेला आएको छ। हिँडभित्र तँलाई म बसेर राम्रोसँग सम्झाउँछु।
हुन्छ दिदी, जान्छु।
बाजे हजुरलाई के होला?
एक प्लेट मोमो ल्याऊ न।
बस्दै भयो, म ल्याइदिइहाल्छु है।
ल मोमो त मागेर खाइहालेँ, आफूसँग त एक पैसा पनि रहेनछ, अब कसरी जाने होला? साहुले मलाई मार्छ। साहुजी मोमो त खाइहालेँ, पैसा दिउँ भनेर पैसा रहेनछ।
अब के गर्नु बाजे, पहिल्यै अब पैसा छैन, अब खानु पर्यो भनेको भने चाहिँ अब खाइसकेपछि के गर्ने? अब भित्र अब जाने भाँडा माझ्ने। भाइ दादा बोलाउनु भएको ल, बाजेसँग पैसा छैन अरे, अब भित्र लगेर भाँडा माझ्नु लगाइदेऊ त, जाऊ लिएर जाऊ त।
ल बाजे, यो भाँडा माझ्नु, यहाँ बसिरहनु।
निता, तिमीलाई साह्रै थकाइ लाग्यो क्या हो? यस्तो गाउँको बाटो कहिले हिँडेको छैन र?
खासै हिँड्ने गरेको छैन सर, यत्रो उकालो हिँड्दा हिँड्दा थके लाग्यो। बरु एकछिन बसेर जाउँ न है।
हुन्छ, एकछिन बसौँ न त।
सर, हजुरलाई म एउटा कुरा सोधौँ?
किन एउटा चारवटा सोध न।
हामी अचानक यो गाउँ आउनुको उद्देश्य चाहिँ के हो? म त केही बुझ्न सकिनँ त।
किन आत्तिएकी निता तिमी? हामी किन गाउँ आएको भनेर तिमीले बिस्तारै बिस्तारै थाहा पाइहाल्छौ नि। किन र तिमीलाई नरमाइलो लागेर?
त्यस्तो होइन सर, तैपनि सल्लाह नगरिकन आउँदाखेरि मलाई कस्तो कस्तो लागिरहेछ।
त्यस्तै पर्यो भनौँ, सल्लाह गर्ने समय नै भएन, अचानक गाउँ आउनु पर्यो।
सर, अब घर आउन कति बाँकी छ?
घर त अब अलिकति माथि हो, अब थकान पनि मर्यो होला, अब बिस्तारै जाउँ।
हुन्छ सर।
दिदी, अघि हजुरले के भन्छु भन्दै हुनुहुन्थ्यो नि, भन्नुहोस् न के कुरा हो?
हेर बहिनी,
पहिला त तैँले हाम्रो कुरा नमानेर बुद्धि बिगारिस बिगारिस, अब त तैँले मेरो कुरा मान्नै पर्छ।
मतलब मैले त हजुरको कुरा केही बुझिनँ नि दिदी, के कुरा हो र?
कुरा सिधा छ बहिनी, तैँले ज्वाइँलाई ललाई फकाइ गरेर हुन्छ कि के गरेर हुन्छ, यो सारा सम्पत्ति सबै तेरो नाममा गर अनि मसँग सरिन्। यस्तो घरमा बस्नु पर्दैन। म आमा बुवालाई फकाएर सहरमा घर गाडी सबै थोक भएको केटासँग बिहे गर्न लगाइदिन्छु।
कुरा त ठिकै हो दिदी, तर तपाईँको ज्वाइँले यो सब कुरा मान्लान् त? मलाई त मान्लान् जस्तो लाग्दैन। फेरि यो सबै कुरा थाहा भयो भने मलाई त सिद्धाउँछन्।
केही हुँदैन, थाहा पाए पो सिद्ध्याउनु। त्यही पनि त किन डराउँछेस्, तेरो साथमा म छु त। बरु ज्वाइँ पो कहिले आउँछन्, एकचोटि फोन लाएर बुझ त।
बुझ्नु र?
बुझ न बुझ,
फोन गइरहेछ।
घरमा गर।